नमस्कार जय गोर्खा सबैलाई। र भाजपाले पहाडमा जे गर्दैछ नि, म त भन्छु सही गर्दैछ। किन भन्दाखेरि चाहिँ भाजपाको करतुतले गर्दा आउँदो दिनमा चाहिँ नयाँ बाटो तय गर्नु हामीलाई सजिलो पर्छ। कसरी भन्नुहुन्छ भने नि, अस्तिको वर्ष गोरामोमो डिलिस्ट हुँदाखेरि मैले भनेको थिएँ नि, 1 down 2 to go भनेको थिएँ नि। अबको एक सालमा गोजामोमो डिलिस्ट हुनु निश्चित भयो। मैले यो 9 तारिकको दिन पर्खिरहेको थिएँ, किनभने यो कुरा चाहिँ अस्ति नै भनेको भए गोजामोमोले कहीँबाट पनि एउटा डमी क्यान्डिडेट आफ्नो ब्यानरमा उठाउनु बेर थिएन। आज सबैजनाको नोमिनेसन, स्क्रुटिनी, विड्रलहरू सबै कम्प्लिट भएर फाइनल लिस्ट आउट भएपछि चाहिँ आज म यहाँनिर भन्दैछु, विमल गुरुङले 5 मईको दिन सन्यास लियोस् कि नलियोस्, गोजामोमो निमाटुन्नो हुनु तय छ। एक सालमा डिलिस्ट हुन्छ। किनभने इसिआईको गाइडलाइन्स अनुसार कुनै पनि रेजिस्टर्ड पार्टीले 6 सालसम्म संवैधानिक चुनावमा भागीदारी लिएन भने डिलिस्ट हुनु तय छ। अनि गोजामोमोले लास्ट संवैधानिक चुनावमा भाग लिएको भनेको चाहिँ 2021मा हो। त्यसै कारण 27मा गोजामोमो सकिन्छै सकिन्छ। अनि अर्को कुरो, गोजामोमोको नेता उर्फ भाजपाको दार्जिलिङ उम्मेद्वार नोमन राईज्यू कुनै हालतमा पनि हार्नुपर्छ। यो ढोङ्गी नेताहरूको जुन चाहिँ गोर्खाल्यान्डको नाममा राजनैतिक धन्दा चल्दैछ नि, पार्टी त डिलिस्ट हुन्छ हुन्छ, साथसाथमा बेचबिखान गरेको उम्मेद्वार धरी हारेको हुनुपर्छ। दार्जिलिङ सिटमा जुनसुकैले जितोस्, यो पालि चाहिँ गोरामोमो बाद गोजामोमोको पालो हो। तब मात्र हामी जस्तोहरू नयाँ बाटो तय गर्नेहरूले मौका पाउँछ, नत्र भने यिनीहरूको जुन चाहिँ राजनैतिक धन्दाको सिन्डिकेट चल्दैछ नि, यो सिन्डिकेट बेसी हाबी भयो पहाडमा। अनि हिजो मात्र हेर्नुहोस्, यहाँनिर अनपढ गँवार नेता साथसाथ केडरहरू पनि त्यस्तै छ, गँवार प्रविधिको क्या, बुझ्नै मान्दैन। हिजो र्यालीमा के भन्दै थियो हेर्नुहोस् त, हाम्रो माग गोर्खाल्यान्ड, बङ्गालमा हामी बस्नु चाहँदैनौँ भन्दै नारा लाउँदै थियो।
बस्दैन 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 बस्दैन, छुट्टाइदेऊ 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 छुट्टाइदेऊ।
मुर्दाहरूको लागि बाटोमा चाहिँ बङ्गालमा हामी बस्नु चाहँदैनौँ, हाम्रो माग गोर्खाल्यान्ड। अनि प्रचार चाहिँ फेरि बङ्गाल विधानसभा चुनावको प्रचार। यस्तै नेता र केडरहरूको ढोङ्गीपनले नि पहाड बिथोलेको। अनि त्यही र्यालीमा विमल गुरुङले जब त्यहाँ नारा लाग्दै थियो नि, बङ्गाल हाम्रो च्यान हो, बङ्गालमा बस्नु चाहँदैनौँ भन्दै थियो नि त्यहाँ नारामा, ओइ केटीहरू चुप चुप भन्दै थियो विमल गुरुङले।
बस्दैन बस्दैन, छुट्टाइदेऊ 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 छुट्टाइदेऊ। छुट्टाइदेऊ छुट्टाइदेऊ।
अनि यही विमल गुरुङ हो, हिजो मात्र होइन धेरै खेप भइसक्यो प्रेस बाइट दिँदैछ त, अहिलेको अवस्थामा गोर्खाल्यान्ड दिनु सक्दैन भनेर।
अब उहाँको चाहना के छ भने अहिलेको अवस्थामा गोर्खाल्यान्ड हुने सम्भावना छैन।
देशको चाहना त कसरी हुन्छ यिनीहरूलाई शान्त बनाऊ भन्ने नै छ।
हेर्नुहोस्, अब उहाँको चाहना के छ भने अहिलेको अवस्थामा गोर्खाल्यान्ड हुने सम्भावना छैन।
देशको
यो ढोङ्गी फट्टु भगौडा विमल गुरुङ 2007 सालदेखि गोर्खाल्यान्ड भनेर 2026 साल लाग्दाखेरि पनि अझै पनि केन्द्रले गोर्खाल्यान्ड दिनु सक्दैन अहिले भनेर भन्छ भने चाहिँ घन्टा गर्नु जन्माएको पार्टी गोर्खाल्यान्डको नाममा कति साल भयो 2007देखि 2026 सालसम्म यस्तो नाटक किन? अनि यस्तो अपशब्दहरू हामीले चलाउनु पर्छ। कति लाजा मर्दो, कति घिनलाग्दो। पहाडको राजनैतिक परिवेश नै त्यस्तै बनाइसक्यो यस्तो ढोङ्गीहरूले गर्दा। अनि त्यही नारा लाउने, बङ्गालमा हामी बस्नु चाहँदैनौँ भन्ने केडरहरू पनि के भएको झोलेहरू। तिम्रै नेताले अहिले गोर्खाल्यान्ड हुँदैन भन्दैछ, तिम्रो नेतापट्टि फर्केर प्रश्न गर न, कसरी गोर्खाल्यान्ड हुँदैन, कसले भन्यो हुँदैन भनेर? अनि एउटा नेताले हुँदैन भन्दाखेरि हुँदैन कसरी प्रश्न गर्नु सक्यो? नेताको भक्तिपनमा त आमामाम घोप्टो पारेर बाँसै हालिदियो भने पनि जय विमल भन्ने खालकेहरू कस्तो भक्तिपन हो यो? यो त पार्टीगत भयो, जातिगत त भएन त। अनि जुन झोलेहरू बङ्गालमा हामी बस्नु चाहँदैनौँ भन्दै नारा लाउँदै थियो, मुलाहरू प्रचार के को गर्दै थियो? बङ्गाल विधानसभा चुनावको प्रचार गर्दै थियो। फेरि पनि भन्दैछु म, बङ्गाल विधानसभा चुनाव कसरी सहभागी जनाउँछ सोधेको छ आफ्नो आफ्नो नेताहरूलाई। अनि अर्को कुरो, इन्टरलोकेटरले विमल गुरुङलाई सिआइए भनेको भए चाहिँ विमल गुरुङले घुसिल दिएर दाँत साँत झारिदिन्थ्यो अरे इन्टरलोकेटरको।
इन्टरलोकेटर इन्टरनेसनल, आज हेर्नुहोस्, नेसनल सेक्रेटरीको एउटा बडीमा बस्ने मान्छे हो।
एकदमै।
विमल गुरुङले खदा लाउँदाखेरि तिमी सिआइएको एजेन्ट हो भनेर भन्छ। यसमा यो खदामा सिआइएको एजेन्ट खदा उयो वेब गनाउँदैछ भन्नु सक्छ? हाँ,
त्यसको विरोध त्यहीँ गरिहाल्नु पर्ने थियो होइन?
म त त्यहीँ दाँत भत्किने गरिदिन्छु नि। त्यो कहिले हुन्छ त्यो?
हो।
राजु विष्टले तिम्रो जुत्ताको नाप भनिदिँदाखेरि चाहिँ कहाँ टाङमुनि पुच्छर लुकाएर फेरि राजु विष्टलाई सघाउनु पर्यो? के थियो त्यस्तो बाध्यता? यस्तो दोहोरो चरित्रहरूको अन्त हुनुको लागि इसिआईको माध्यमबाट त अन्त हुँदैछ आउँदो दिनमा, तर यिनीहरूले उठाएको उम्मेदवारहरू पनि हार्नुपर्छ, चाहे जोसुकैले जितोस्, पालो पालो सक्नुपर्छ यस्तो ढोङ्गीहरूलाई। अनि अर्को कुरो, खरसाङको स्वतन्त्र उम्मेदवार सिद्धान्त त मिल्दैन सुमेन्द्र तामाङ भाइसँग, र पनि सुमेन्द्र तामाङ भाइले चाहिँ आज जस्तो भाजपाको भान्डाफोर गरे नि, भाइलाई सल्युट छ साँच्ची भनेको। यस्तो हुनुपर्छ सिद्धान्त। सुमेन्द्र भाइले खरसाङ विधानसभामा जित्दैन र पनि आफ्नो सिद्धान्त मर्नु दिएन। उहाँलाई पनि थाहा छ नि जित्नु मुस्किल छ भनेर, तर त्यो भन्दामै म हार्छु भन्दैमा उहाँ त बिग्री भएन। त्यो सिद्धान्त कम्ती नै होस्, तर आफ्नो सिद्धान्तलाई बिस्तारै बचाएर लान्छु भन्ने तर्फ जाँदाखेरि चाहिँ नि साँच्ची नै खुसी लाग्यो। यस्तो सिद्धान्त बोक्ने युवाहरू एक सय एक हुनुपर्छ पहाडमा, जो चाहिँ पैसाले बिक्री हुनु नसकोस्।